बारेमा छोटो जानकारी दिनको लागि उहाँले भेट। हामी चाहिँ अमेरिका युएस डिपार्टमेन्ट अफ जस्टिसको निम्तोमा नेपालको प्रतिनिधि भने उनीहरूले होइन, नेपालको प्रतिनिधिको रूपमा गण्डकी प्रदेशको मुख्यमन्त्री, गण्डकी प्रदेशकै आन्तरिक मामला तथा कानुन मन्त्री, गण्डकी प्रदेशको प्रहरीको प्रदेश प्रहरी प्रमुख, नेपाल प्रहरीको चाहिँ प्लानिङ हेर्ने प्रमुख, डिपार्टमेन्ट प्रमुख डिआइजी र हाम्रो प्रदेशको चिफ अटर्नी डाक्टर राजेन्द्र घिमिरे सहित हामीलाई त्यो युएस इम्बेसीसँग सहजीकरण गर्नको लागि पूर्व एआइजी सुरेन्द्र बहादुर शाहजी पनि हुनुहुन्थ्यो र मन्त्रालयको अमेरिकी राजदूतावासको कार्ल, उसको नाम त मलाई धेरै आउँदैन, कार्ल भन्नेलाई सहितको हामी 7 जनाको टोली भनौँ न, उनीहरू हामी गएको छौँ। हामी 6 जनाको प्रतिनिधिमण्डल अमेरिकी सरकारको निमन्त्रणामा अमेरिकामा चाहिँ प्रहरीहरूको कामको तौर तरिका या होरिजेन्टल भर्टिकल भन्छौँ नि हामी, एफबिआई सङ्घीय प्रहरी, राज्यको प्रहरी, हाम्रो यहाँ प्रोभिन्समा राज्य भन्छ, स्टेट भन्छ, अर्थात् चाहिँ FBI, state police, city police र चाहिँ काउन्टी पुलिस सेरिफको चाहिँ बारेमा चाहिँ अध्ययन गर्ने, उनीहरूको बिचमा कसरी कोअर्डिनेसन गरेर काम गरेको हुन्छ होइन। र साथै होरिजेन्टल्ली चाहिँ तपाईँको सिटी पुलिसले म्युनिसिपल गभर्मेन्टसँग चाहिँ कसरी मिलेर काम गरेको हुन्छ, त्यहाँको सिटी अटर्नीसँग कसरी मिलेर काम गरेको हुन्छ होइन, त्यस्तै एफबिआईले चाहिँ कसरी काम गर्छ, अनि स्टेट पुलिसले पुलिसहरूको चाहिँ भर्ना चाहिँ त्यसको ट्रेनिङदेखि लिएर सबै काम कसरी गर्छन् र त्यो स्टेट गभर्मेन्टसँग चाहिँ गभर्नरसँग उसको सम्बन्ध कस्तो हुन्छ, अनि स्टेटको चाहिँ एटर्नी जेनरलको अफिससँग उसको कस्तो सम्बन्ध हुन्छ भन्ने बारेमा र काउन्टी भनेको उनीहरूको जिल्ला स्तरको, जिल्ला जस्तो काउन्टी सेरिफ चाहिँ को बारेमा चाहिँ पनि हामीले अध्ययन गर्ने चाहिँ मौका पायौँ होइन। यो चाहिँ एउटा चाहिँ स्टडी टुरको रूपमा चाहिँ अध्ययनको रूपमा चाहिँ हामी गएका थियौँ। खास गरी गण्डकी प्रदेशको मुख्यमन्त्री म भएँ, हाम्रो आन्तरिक मामला हरिबहादुर चौहानजी, डाक्टर राजेन्द्र घिमिरेजी, विनोद शर्मा घिमिरे प्रदेशको प्रहरी प्रमुख र केन्द्रको चाहिँ डिआइजी केदार रिजाल र पूर्व एआइजी चाहिँ सुरेन्द्र बहादुर शाहसहितको टोली हामी 1 गते यहाँबाट हिँड्यौँ। हाम्रो 1देखि 10 तारिकसम्मको भ्रमणको स्केड्युल थियो। त्यसमा चाहिँ यहाँबाट चाहिँ हामी 2 तारिकमा पुग्ने, 3 तारिकमा आराम गर्ने, किनभने लामो चाहिँ यात्रा भएको हुनाले। अनि 4 तारिकमा चाहिँ हामी लस एन्जलस पुलिस डिपार्टमेन्टको चाहिँ अध्ययन गर्ने, एफबिआईको अध्ययन गर्ने र 5 तारिक चाहिँ 5 तारिकमा चाहिँ हामी पहिलो 4 तारिकमा चाहिँ एफबिआईको अध्ययन गर्ने र त्यो दिन चाहिँ म्युजियम अफ टोलरेन्स हेर्न जाने। अनि 6 तारिकमा चाहिँ city police, Los Angeles city पुलिसले त्यसको डिपार्टमेन्टमा अनि त्यसको कमिसन अफिसमा चाहिँ गएर हामीले अध्ययन गऱ्यौँ होइन। त्यो यसमा चाहिँ कस्तो रहेछ भनेदेखि तिनीहरूको हामीले एफबिआईको चाहिँ अध्ययन गर्न जाँदाखेरि एफबिआईले कसरी इन्भेस्टिगेट गर्छ त कुनै कुनै मुद्दाहरूमा होइन, सङ्घीय सरकारको मातहतमा रहेको अपराधका चाहिँ जस्तो साइबर क्राइम भयो या चाहिँ अरू ठुलो क्राइम भयो या बोर्डर क्राइमहरू के के हुन्छ होइन, यस्तो लगायतको धेरै चाहिँ तपाईँको क्राइमहरू। एफबिआईको चाहिँ तपाईँको आफ्नै कुनै बटालियन या कुनै त्यस्तो चाहिँ फोर्स छैन धेरै केन्द्रमा। हाम्रो नेसनल चाहिँ प्रहरी छ नि माथि केन्द्रमा, उनीहरूको नेसनल प्रहरी भन्ने नेसनल फोर्स भन्ने छैन कि। आफ्नो प्रदेश के अरे अमेरिकाभरि पनि 50भन्दा बढी ठाउँमा एफबिआईको कार्यालय छ। त्यसबाहेक चाहिँ अमेरिकाभन्दा बाहिर पनि एफबिआईको कार्यालय छ। त्यो चाइनामा पनि छ, इन्डियामा पनि छ, हाम्रो बङ्गलादेशमा रहेको कार्यालय हेर्दो रहेछ नेपालमा, संसारभरि नै उनीहरूको एफबिआईको कार्यालय विभिन्न ठाउँमा देखिन्छ। र एफबिआईले चाहिँ तपाईँको कुनै कुरामा चाहिँ इन्भेस्टिगेट गर्नुपर्छ, उनीहरूले कार्यदलहरू बनाउने, त्यो कार्यदलमा एउटा सुपरभाइजर चाहिँ खटाउने, त्यसले चाहिँ अनि अनुसन्धान सुरु गर्ने। अनुसन्धान गर्दाखेरि चाहिँ सिटी पुलिससँग, सिटीको कुरा छ भने सिटी पुलिससँग, स्टेटको कुरा छ भने स्टेट पुलिससँग, जिल्लाको कुरा काउन्टीको कुराहरू छ भने काउन्टी पुलिससँग चाहिँ उनीहरूले समन्वय गरेर काम गर्ने चाहिँ हुँदो रहेछ। हप्ता हप्ता दिनमा उनीहरू मिटिङ बस्ने, उनीहरूसँग चाहिँ तपाईँको उनीहरू पनि सबैले सघाउनु पर्ने स्थिति हुन्छ। यस्तो प्रकारले चाहिँ काम गरेको हुँदो रहेछ। र त्यस कारणले गर्दाखेरि चाहिँ उनीहरूमा त्यस्तो धेरै चाहिँ तपाईँको अन्यल भ्रम अब त लामो समयदेखि चाहिँ अभ्यास गरेको भावनाले पनि एफबिआईले गरेको काममा चाहिँ तलको प्रहरी सङ्गठनहरूले चाहिँ सघाउनु पर्ने, कोअर्डिनेसन भएर काम गर्ने, एकीकृत भएर काम गर्ने काम चाहिँ हुँदो रहेछ त्यहाँ होइन, एउटा कुरा। दोस्रो कुरा चाहिँ हामीले 4 तारिकमा चाहिँ त्यहाँ घुमेर त्यसपछि म्युजियम अफ टोलरेन्समा गयौँ। मेरो म्युजियम अफ टोलरेन्समा चाहिँ हामीलाई देखाउनुको तात्पर्य के रहेछ भनेदेखि यो समाजमा चाहिँ तपाईँको यो जुन जातीय असहिष्णुता या धार्मिक असहिष्णुता या सांस्कृतिक असहिष्णुता, भाषिक असहिष्णुता भयो भने कस्तो खालको चाहिँ तपाईँको सङ्कट पैदा हुन्छ भनेर पहिले नाजीको चाहिँ नाजी क्याम्पको चाहिँ कुराहरू, होलोकास्टको कुराहरू देखाएर अहिले पनि अमेरिकामा पनि तपाईँको चाहिँ के अरे हप्सीहरूमाथि भइरहेको दुर्व्यवहार भन्ने दुर्व्यवहार होइन, मार्टिन लुथर किङले गरेका भाषणहरू त्यो सबै चाहिँ त्यहाँ चाहिँ रेकर्डेड रहेछ क्या। अनि त्यहाँ सबै चाहिँ पहिला पहिला चाहिँ तपाईँको यो के अरे हरेक चाहिँ सार्वजनिक ठाउँहरूमा चाहिँ गोराहरूको छुट्टै, अब चाहिँ टोयलेट पनि तपाईँको पेट्सको टोयलेट अलग्गै हुने, पाल्तु जनावरहरू भन्ने क्या, पेट्सको टोयलेट भन्ने, पेट्स चाहिँ बस्ने ठाउँ भन्ने, गोराहरूको चाहिँ आफ्नो चाहिँ उनीहरूको चाहिँ रेस्ट रुम भन्ने, उनीहरूको अर्को पेट्सहरू चाहिँ टोयलेट जस्तो जाने ठाउँ भन्ने, यस्तो प्रकारको यति धेरै विभेद चाहिँ कालो र गोराको बिचमा विभेद होइन। अनि पछिल्लो कालमा चाहिँ तपाईँको शरणार्थी भएर गएको मान्छेहरूमाथि, माइनोरिटीहरूमाथि भएको विभेदमा चाहिँ यसले चाहिँ गर्दाखेरि साह्रै ठुलो सङ्कट पैदा भयो, नरसंहारको स्थिति पैदा हुने रहेछ। त्यस कारणले त्यहाँको पुलिसले चाहिँ सबभन्दा ठुलो चाहिँ ध्यान दिनुपर्ने कुरा के भनेको हामीले देखाएको कारण के रहेछ भनेदेखि टोलरेन्स हुनु पऱ्यो समाजमा। डाइभर्स सोसाइटीमा टोलरेन्स भएन भने तपाईँको अल्पसङ्ख्यकहरूलाई चाहिँ के अरे सुरक्षा गर्ने कुरा या चाहिँ अरू चाहिँ तपाईँको इन्डिजिनियसहरूलाई सुरक्षा गर्ने कुरा, गरिबहरूलाई सुरक्षा गर्ने कुरा भएन भने त्यो समाजमा सङ्कट हुन्छ भन्ने देखाउनु रहेछ। त्यस कारण पहिलो दिन हाम्रो त्यसरी बित्यो होइन। दोस्रो दिन हामीले लस एन्जलस सिटी पुलिसको अफिसमा चाहिँ हामी स्टेट टुरमा गयौँ। पहिलो हामीलाई चाहिँ कमिसनको अफिसमा लग्यो। कमिसनको अफिस भने चाहिँ त्यहाँ र हाम्रो यहाँ र त्यहाँको चाहिँ फरक के रहेछ भने कमिसन अफिस भनेको सम्बन्धित तहको चाहिँ मेयरले सिटी लस एन्जलस सिटी पुलिसको कुरा गर्दाखेरि लस एन्जलसको मेयरले पुलिसको चाहिँ एक्जिक्युटिभ डाइरेक्टर कमिसनको लागि अथवा कमिसनको चाहिँ आयोगको चाहिँ प्रमुख आयुक्त भनौँ न, जसलाई एक्जिक्युटिभ डाइरेक्टर भन्छ, प्रमुख आयुक्त नियुक्त गर्ने। त्यसैले चाहिँ 5जना चाहिँ कमिसनरहरू नियुक्त गर्ने, त्यहीँभित्र चाहिँ लिगल एडभाइजर नियुक्त गर्ने, त्यहीँभित्र चाहिँ इकोनोमिक एडभाइजर नियुक्त गर्ने। अनि त्यो कमिसनमा चाहिँ पदेना चाहिँ त्यो चाहिँ सिटी त्यहाँ पुलिस हेर्ने चाहिँ आइजिपी त्यो चाहिँ सिइओको रूपमा आउने र पुलिस चिफ चाहिँ त्यहाँको पुलिस चिफ पनि त्यहाँ आउने हुन्छ। यसरी चाहिँ तपाईँको करिब चाहिँ 9जना जतिको एउटा पुलिस कमिसन हुन्छ। त्यसको काम चाहिँ पुलिसहरूलाई बजेट चाहिँ कति चाहिन्छ भनेर चाहिँ बजेटको चाहिँ सरकारसँग बजेटको माग गर्ने, पोलिसीहरू निर्माण गरिदिने काम होइन। अनि तपाईँको ऐन कानुन कस्तो बनाउँदा उपयुक्त हुन्छ भनेर सरकारलाई सुझाव दिने काम चाहिँ गर्दो रहेछ। त्यस कारण जनतासँग प्रत्यक्ष सम्बन्धित भएर चाहिँ काम गर्ने भएको हुनाले त्यहाँको चाहिँ कमिसनको पुलिस कमिसनको काम चाहिँ महत्त्वपूर्ण देखिन्छ। यद्यपि त्यसको आफ्नो चाहिँ कार्यकारी अधिकार धेरै केही पनि छैन, त्यो सायद सल्लाह दिने ढङ्गको चाहिँ देखिन्छ होइन। र तिनीहरूले चाहिँ जनताका गुनासोहरू, पुलिसको चाहिँ कामप्रतिको गुनासोहरू या सरकारको कामप्रतिको गुनासोहरू या चाहिँ क्राइमहरू चाहिँ कसरी बढिरहेछ भन्ने कुराहरू सबै प्रकारको गुनासोहरू चाहिँ पब्लिक हियरिङ गर्दो रहेछ क्या। उनीहरूको कमिसनको मिटिङको दिनमा आफ्नो चाहिँ कुराहरू राख्न पाउने चाहिँ सरकारवाला सबै जो जो पनि जान सक्ने, आएर चाहिँ तपाईँको चाहिँ आफ्नो गुनासोहरू राख्न सक्ने, त्यो गुनासोको आधारमा चाहिँ उनीहरूले चाहिँ डिमान्ड टिपोरेर त्यसको निर्णय गर्ने, अनि त्यो कुरा चाहिँ म्युनिसिपल गभर्मेन्टलाई चाहिँ दिने, म्युनिसिपल गभर्मेन्टले त्यो कुराहरू कार्यान्वयनको लागि चाहिँ पुलिसलाई चाहिँ भन्ने, अनि यसरी चाहिँ तपाईँको चाहिँ काम हुने रहेछ। त्यस कारणले हामी कमिसनको अफिसमा गयौँ। कमिसनको अफिस सकिएपछि पुलिस डिपार्टमेन्टकै अफिसमा गयौँ, पुलिस अलग्गै पुलिस मात्रै भएको अफिसमा गयौँ होइन। त्यस कारणले हाम्रो यहाँको पुलिसको कमिसनको व्यवस्था छैन, त्यहाँ उनीहरूको पुलिसको कमिसनको व्यवस्था रहेछ भन्ने कुरो त्यहाँबाट थाहा लाग्यो। अनि 5 गते त्यो भयो। 6 गते चाहिँ हामी चाहिँ सेक्रामेन्टो चाहिँ क्यालिफोर्नियाको स्टेट चाहिँ के अरे क्यापिटलमा गयौँ। स्टेट क्यापिटलमा चाहिँ गइसकेपछि त्यहाँ चाहिँ स्टेट पुलिसले कसरी काम गर्छ, स्टेट पुलिसमा पनि पुलिस कमिसन चाहिँ 15जनाको चाहिँ कमिसन चाहिँ हुँदो रहेछ, त्यहाँ आयोग हुँदो रहेछ होइन पुलिस सम्बन्धी। अनि त्यहाँ चाहिँ तपाईँको त्यहाँको एटर्नी जनरल पनि पदेन सदस्य हुने प्रबन्ध छ। अनि सबै अरू चाहिँ कमिसनरहरू सबै के अरे गभर्नरले नियुक्ति गर्ने, केही पदेन सदस्यहरू चाहिँ पदेनहरू आउने, पुलिसको विभिन्न चाहिँ डिपार्टमेन्टको चाहिँ प्रमुख मान्छेहरू पदेन आउने ढङ्गले त्यहाँ कमिसन हुन्छ। कमिसनको काम लगभग सबैको त्यस्तै हो, तर कमिसन चाहिँ तपाईँको गभर्मेन्टसँग चाहिँ रेस्पोन्सिबल हुन्छ त्यो पुलिसको कामप्रति होइन। त्यस कारणले त्यो अनि उनीहरूको चाहिँ त्यो प्रदेश प्रहरीको कमिसनको चाहिँ सम्बन्ध के रहेछ भने कमिसनले जे जे मापदण्डहरू तोकिदिया हुन्छ प्रहरीको भर्नाको या चाहिँ ट्रेनिङको या चाहिँ अरू चाहिँ इक्विपमेन्टहरू चाहिँ के गर्ने सुविधाहरू जे तोकिया हुन्छ त्यसको आधारमा सरकारले निर्णय गर्ने। अनि त्यसको अनि त्यो उनीहरूले ट्रेनिङ गरिसकेपछि कमिसनले चाहिँ तपाईँको सर्टिफाई गरेपछि मात्रै उनीहरू प्रहरी हुन पाउने, त्यस खालको चाहिँ तपाईँको प्रबन्ध गरेको हुँदो रहेछ होइन। र आफ्नो प्रदेशभित्रको चाहिँ सबै तहकोले आफ्नो भ्रमण आफूले पनि गर्न पाउने त्यस्तो देखियो त्यहाँ जाँदाखेरि। र दोस्रो चाहिँ चिफ एटर्नीको चाहिँ हाम्रो यहाँको अटर्नी र त्यहाँको अटर्नीको फरक के थियो भने त्यहाँको चिफ एटर्नीहरू चाहिँ र सिटी अटर्नी होस् या चाहिँ तपाईँको स्टेट अटर्नीहरू होस् होइन, यिनीहरू चाहिँ उयो मेयर चाहिँ छानिए जस्तो, गभर्नर छानिए जस्तो जनताबाट सिधै छानिन्छ। हाम्रो यहाँ चाहिँ चिफ एटर्नी मुख्यमन्त्रीले नियुक्ति गरौँ, माथिको जेनरल अटर्नी चाहिँ तपाईँको एटर्नी जनरल चाहिँ तपाईँको प्रधानमन्त्रीले नियुक्ति गरौँ। यहाँ चाहिँ एटर्नीहरू पनि सबै नयाँ नियुक्त गरेर सबै चाहिँ तपाईँको निर्वाचित हुनुपर्छ। जति चाहिँ तपाईँको राष्ट्रपतिको या जति के अरे राज्यको गभर्नरको या चाहिँ मेयरको जति कार्यविधि त्यहाँ 4 वर्ष हो नि, 4 वर्षको कार्यविधि अनुसार उनीहरूको पनि 4 वर्षको चाहिँ के अरे निर्वाचन निर्वाचित भएर आउने हुन्छ क्या। त्यसरी काम गर्ने स्थिति बन्दो रहेछ। र त्यहाँ चाहिँ तपाईँको ल इन्फोर्समेन्ट कसरी हुन्छ भन्ने चाहिँ एउटा डिभिजनको रिपोर्ट चाहिँ हामीलाई दियो। त्यसमध्ये उनीहरूले चाहिँ एकदमै मसिनरी धेरै कामहरू गर्न देखिन्छ। सायद उनीहरूको विकास उनीहरूको कामहरू अलिक धेरै भइसकेर होला चाहिँ तपाईँको प्रहरीको चाहिँ लागि बजेट यति धेरै रहेछ, हामी छक्क भयो। काउन्टी भनेको जिल्ला हो होइन, 3 लाख चाहिँ करिब 3.5 लाख जति जनसङ्ख्या भएको प्लेसर काउन्टीको चाहिँ सेरिफमा जाँदाखेरि तिमीहरूको वार्षिक बजेट कति हुन्छ भन्दाखेरि $1 बिलियन भन्छ। $1 बिलियन भनेको त हाम्रो 1 खर्ब 15 अरब हो यहाँ करिब करिब। एउटा जिल्लाको पुलिसलाई त्यति धेरै रकम के अरे छुट्याउनु छ क्या उनीहरूले। त्यो रकम छुट्याउने त्यहाँको सेरिफको चाहिँ उसले चाहिँ छुट्याउने। अनि तपाईँको उहाँ चाहिँ लस एन्जलिस 40 लाख जनसङ्ख्या भएको सहर हो। लस एन्जलिसमा चाहिँ तपाईँको प्रहरीको चाहिँ खर्च 2 बिलियन होइन, 2 बिलियन चाहिँ रुपिस भनेपछि त 2 खर्ब 30 अर्ब। 40 लाख जनसङ्ख्या, हाम्रो काठमाडौँ जत्रो जनसङ्ख्या भनौँ न, काठमाडौँ 40 लाख छ भन्छ नि त। यति धेरै चाहिँ तपाईँको उनीहरूको त्यो क्राइमको कन्ट्रोलको लागि ल एन्ड अर्डर चाहिँ पिस चाहिँ कायम गर्नको लागि धेरै महत्त्व चाहिँ दिया हुँदो रहेछ। त्यस कारणले त्यो ट्रेनिङ सेन्टर पनि उनीहरूले पोस्ट भन्छ, पिस किपिङ अफिसर्स होइन, स्ट्यान्डर्ड चाहिँ के अरे पोस्ट भनेर चाहिँ तपाईँको ट्रेनिङ चाहिँ के अरे को लागि चाहिँ त्यो गरेको हुँदो रहेछ। त्यस कारणले चाहिँ हामीले के बुझ्यौँ भनेदेखि यो जनतासँगको पुलिसको सम्बन्ध चाहिँ तपाईँको एउटा तानाशाहको जस्तो हो या चाहिँ जनताले पुलिसको बारेमा के भन्न नपर्ने जस्तो नभइकन जनताको समस्याहरू चाहिँ तपाईँको कमिसनको माध्यमबाट जनता र पुलिसको सम्बन्ध चाहिँ अलिक व्यवस्थित गरेको, सुदृढ गरेको त्यस्तो देखिन्छ र सरकारसँग सम्बन्ध त्यस्तो देखिन्छ। यसबाट हामीले के सिक्यौँ भने अब हामीले प्रदेशको चाहिँ प्रहरी सङ्गठन निर्माण गर्दैछौँ होइन, त्यसको संरचना निर्माण गर्दैछौँ। त्यो कानुन बनाउँदाखेरि चाहिँ हामीले अलि ध्यान दिनुपर्ने जिल्ला तहलाई जुन ढङ्गले चाहिँ उनीहरूले चाहिँ काउन्टी पुलिसलाई जे चाहिँ जोड्दैछ उनीहरूको काउन्टी पुलिसको काम र हाम्रो यहाँको जिल्ला प्रहरी कार्यालय अन्तर्गतको काम चाहिँ एउटै देखिन्छ। भूगोल पनि एउटै एउटै टाइपको, जनसङ्ख्या उस्तै टाइपको देखिन्छ। त्यहाँ धेरै मिल्दोजुल्दो देखियो। सिटी पुलिसहरू उनीहरूको चाहिँ हाम्रो त यहाँ नगर प्रहरी भन्छ, नगर प्रहरी भनेको डन्डा लिएर चाहिँ तपाईँको चाहिँ त्यो फुटपाथीहरूलाई हटाउने मात्रै छ। यहाँ उनीहरू इन्भेस्टिगेसन गर्ने अधिकार पनि छैन उनीहरूलाई होइन, प्रोसिक्युसन गर्ने अधिकार पनि छैन, मुद्दा लगाउने चाहिँ त न्यायिक सरकारी वकिलसँग मिलेर मुद्दा लगाउने अधिकार पनि छैन नि त। त्यस कारणले नगरको चाहिँ हाम्रो प्रहरीको चाहिँ नाम मात्रको प्रहरी हो त्यो होइन, सामुदायिक प्रहरी टाइपको। र उनीहरूको त्यस साथसाथमा चाहिँ तपाईँको सिभिलियन स्टाफ भन्ने हुन्छ क्या, प्रहरी कार्यालयको चाहिँ तपाईँको एकाउन्टेन्ट भयो या चाहिँ कुनै पिए भयो या कुनै चाहिँ के हो भने त्यो सबै सिभिलबाट जान्छ उनीहरूको। प्रहरीले खालि चाहिँ प्रहरीको मात्रै काम गर्ने क्या, एकाउन्टेन्टको काम त प्रहरीको होइन नि त, सिभिलियन चाहिँ स्टाफ आउँछ त्यहाँ। यस्तै प्रकारले यो हामीले 4 गतेबाट सुरु गरेर 4 र 5 चाहिँ लस एन्जलिसको एफबिआईको 4 गते एफबिआईको अध्ययन गरियो, 5 गते चाहिँ हामीले सिटी पुलिसको अध्ययन गरियो, 6 गते हामी लस एन्जलिसबाट सेक्रामेन्टो गयौँ, 7 गते हामीले क्यालिफोर्निया स्टेट पुलिसको चाहिँ बारेमा र क्यालिफोर्निया चाहिँ एटर्नी जनरलको कामको बारेमा हामीले अध्ययन गर्ने मौका मिल्यो। र 7 गते चाहिँ हामी काउन्टी पुलिसको, प्लेसर काउन्टी पुलिसको सेरिफको चाहिँ अध्ययन गर्ने अवसर मिल्यो। र यो अध्ययनबाट चाहिँ हामीलाई धेरै कुरा चाहिँ के ज्ञान भने वास्तवमा चाहिँ हाम्रो पुलिसहरूको चाहिँ स्थिति छ नि, स्रोत साधन केही पनि छैन, स्रोत साधनले सम्पन्न, एकदमै हार्ड ट्रेनिङ, सबै मान्छे चाहिँ तपाईँको के अरे देशप्रति पिपुलप्रति चाहिँ एकदमै चाहिँ तपाईँको रेस्पोन्सिबल भएर चाहिँ हुनुपर्दो रहेछ भन्ने अनुभव चाहिँ भएको छ। हामीले चाहिँ धेरै कुराहरू चाहिँ त्यहाँबाट चाहिँ हामी अनुभव लिएका छौँ। यो चाहिँ हाम्रो त्यस कारणले त्यसको नै 9 तारिकमा हामी चाहिँ के अरे फर्किने कुरा थियो, तर 9 तारिकमा चाहिँ टिकट चाहिँ नमिलेर 10 तारिकमा फर्केर चाहिँ 9 तारिक फर्केर 10 तारिकमा चाहिँ यहाँ आइपुग्ने चाहिँ हो। हामी चाहिँ 8 तारिकमा फर्केर चाहिँ 9 तारिकमा आइपुग्ने कुरा थियो। पछि चाहिँ हामी राजेन्द्रजी र म त्यहीँ बस्यौँ, अरू 4जना हाम्रो साथीहरू फर्किनु भयो होइन। यसरी चाहिँ हाम्रो स्टडी टुर अमेरिकी सरकारको भ्रमणको चाहिँ यति सकियो। त्यस पछाडि चाहिँ हामीले यही बिचमा हाम्रो त गण्डकी युनिभर्सिटीको पनि एजेन्डा छँदै थियो।
हाम्रो अस्पतालहरूको चाहिँ तपाईँको म्यानेजमेन्टको पनि एजेन्डा छँदैछ हामीसँग होइन, र कृषिको आधुनिकीकरणको पनि एजेन्डा छँदैछ। त्यस कारणले हामीले चाहिँ क्यालिफोर्निया स्टेट युनिभर्सिटीको international education and international affairs होइन को डिन चाहिँ तपाईँसँग पनि भेट भयो हाम्रो। हामीले करिकुलम निर्माण गर्ने कुरामा, त्यहाँसँग चाहिँ सम्बन्धन कायम गर्ने कुरामा, त्यो क्यालिफोर्निया युनिभर्सिटी र गण्डकी युनिभर्सिटीको बिचमा पार्टनरसिप गर्ने कुरामा पनि हाम्रो अब अहिले चाहिँ जेन्टलमेन एग्रिमेन्टहरू भएको छ होइन, सहमति भएको छ। उहाँ चाहिँ यहाँ आएर पछि हामी छलफल गरेपछि हामी एमयु गरेर त्यसको चाहिँ उहाँसँग त्यो युनिभर्सिटीमा हामी अगाडि बढ्ने चाहिँ हाम्रो कुरा भएको छ। त्यस्तै प्रकारले हामी सेक्रेमेन्टोमा पनि भेट भएर चाहिँ धेरै लामो कुराकानी गर्न पाइएन। तर चाहिँ तपाईँको सेक्रेमेन्टो जाने बेलामा क्यालिफोर्नियाको चाहिँ हाम्रो स्ट्यानफोर्ड युनिभर्सिटी होइन पहिलेको, त्यहाँको चाहिँ हाम्रो एकजना डक्टर चाहिँ सँग पनि हाम्रो भेट भयो। उहाँ चाहिँ 15 वर्षदेखि पढाउँदै गरेको, अहिले रिसर्च फेलोको रूपमा काम गरिरहेको, माइक्रोबायोलोजी बायोटेक्नोलोजीमा चाहिँ काम गरेको हुनाले उहाँले हाम्रो गण्डकी युनिभर्सिटीको रिसर्च सेन्टरमा चाहिँ सहयोग गर्ने, परिआउँदाखेरि चाहिँ यहीँ आएर काम गर्न सक्ने पनि सम्भावना चाहिँ उहाँले भन्नुभएको छ। र रिसर्चको चाहिँ आधुनिक चाहिँ के अरे रिसर्चको बायो टेक्नोलोजीको रिसर्चमा चाहिँ धेरै योगदान दिन्छु। कृषिको होला, चाहिँ तपाईँको बायो जडीबुटीको होला होइन, पशुको के अरे स्वास्थ्यको सबै आदि इत्यादि बारेमा रिसर्चको कामहरू गर्न सकिन्छ भनेर धेरै चाहिँ हामीलाई सुझाव दिनुभएको छ र त्यसमा चाहिँ उहाँले सहमति जनाउनु भएको छ। त्यो सहयोगको लागि चाहिँ हामीले युनिभर्सिटीको सहयोगको लागि जुटाएका छौँ। अर्को कुरा चाहिँ हामीले यसै बिचमा हामी फिनिक्स गयौँ, एरिजोनाको के अरे सहर फिनिक्समा। फिनिक्समा हाम्रो चाहिँ अमेरिका नेपाल मेडिकल फाउन्डेसन, अमेरिकामा रहेका काम गरेका नेपाली डक्टरहरू, नेपाली मूलको डाक्टर, नेपाली अमेरिकन भन्नु पऱ्यो नि अब तिनीहरू त होइन, ती डक्टरहरूको एउटा फाउन्डेसन छ। त्यो फाउन्डेसनसँगको अध्यक्षसँग र पूर्व अध्यक्षसँग हामीले भेट भयौँ र अध्यक्ष चाहिँ हाम्रो काशीकै हुनुहुन्छ र अध्यक्षसँग हामीले लामो कुराकानी गरेर चाहिँ हाम्रो जिल्ला अस्पतालहरूको जुन अहिलेको स्थिति छ, 11वटा जिल्ला अस्पतालहरूको चाहिँ स्तर उन्नतिको लागि इक्विपमेन्टहरू उपलब्ध गराउने कुरामा होइन, साथै अस्पताल प्रत्येक अस्पतालमा चाहिँ अक्सिजन प्लान्टहरू निर्माण गर्ने कुरामा अहिले चाहिँ तपाईँको आँप पिपलको हस्पिटल र जोसो हस्पिटलमा चाहिँ त्यो प्लान्ट निर्माण गर्ने सहमति खालको गरिसकेका छ उनीहरूले। पहिले पनि मसँग यहाँ आएर कुराकानी भएकै थियो।
आप पिपल र कुन
र अरू बाँकी चाहिँ अस्पतालहरूमा पनि चाहिँ अक्सिजन प्लान्ट र हाम्रो चाहिँ गण्डकी अस्पतालमा पनि अक्सिजन प्लान्ट निर्माण गर्ने कुरामा उनीहरूले चाहिँ सहमति जनाएर त्यसमा चाहिँ अब फन्ड कलेक्सन गर्नु पऱ्यो उनीहरूले होइन, त्यो कुरा पनि उहाँले चाहिँ सहमति जनाउनु भएको छ, हामीसँग चाहिँ त्यो कुरा सहमति भएको छ। त्यस्तै प्रकारले चाहिँ हाम्रो सबै अस्पताललाई, प्रदेशको अस्पतालहरू चाहिँ डिजिटाइज गर्ने, सबै चाहिँ तपाईँको चाहिँ के अरे त्यो डिजिटाइज गर्ने कुरा पनि हाम्रो सहमति भएको छ। त्यो कुरा पनि उहाँले लाग्ने कुरा गर्नुभएको छ होइन। त्यस कारणले चाहिँ यो स्वास्थ्यको क्षेत्रमा महत्त्वपूर्ण चाहिँ उपलब्धिहरू भन्नुपर्छ होला सायद यो त्यो काम चाहिँ हुन्छ हाम्रो। उहाँ चाहिँ अब 1-2 महिनापछि फेरि यहाँ आउनुहुन्छ, हामीसँग चाहिँ धेरै कुराहरू छलफल गरेर र उहाँहरूको एजिएममा त्यो कुराहरू पारित गरेर यो भगवान् कोइरालाहरूको पनि सँग पनि उहाँहरूको चाहिँ यो कोअर्डिनेसन भइरहेको छ होइन। त्यहाँ प्रत्येक प्रदेशमा चाहिँ एउटा बाल अस्पताल खोल्ने उहाँहरू अभियान हुन्छ। हाम्रो चाहिँ यहाँ पहिला भगवान् कोइरालासँग मेरो कुरा भएको र हामीले चाहिँ साबिक चाहिँ लेखनाथ नगरपालिकाको कार्यालयलाई नै उपलब्ध गराउने, त्यो जग्गालाई उपलब्ध गराउने भन्ने कुरा मेयरले पनि सहमति भएर उहाँलाई देखाएका छौँ। यो चाहिँ गर्ने कुरामा चाँडै चाहिँ काठमाडौँको म भन्दा पहिला चाहिँ पोखरामा सुरु गर्न पाए हुन्थ्यो भन्ने छ उहाँहरूको। त्यसको लागि चाहिँ भगवान्जीसँग सल्लाह गरेर हामीले गऱ्यो भने पहिलो चाहिँ हाम्रो यहाँ सुरु हुन्छ, यहाँ सुरु हुन्छ। यहाँ सुरु हुने निर्माण गर्ने कुरामा एएनएमडी एमएफले चाहिँ सहयोग गर्ने कुरा चाहिँ उहाँले सहमति गर्नुभएको छ होइन। यो पनि महत्त्वपूर्ण कुरा हो। साथै IT चाहिँ एजुकेसनको लागि अहिले चाहिँ एउटा लुमा भन्ने कम्पनीसँग उहाँहरूको चाहिँ छलफल भएको छ। त्यहाँको इक्वालिटी फाउन्डेसन भन्ने छ नेपालीले स्थापना गरेको। यसले चाहिँ पूर्व 1 नम्बरतिर नै यसले काम थालेको छ होइन। इक्वालिटी फाउन्डेसनको चाहिँ सक्रियतामा चाहिँ लुमा भन्ने कम्पनीसँग मिलेर, संस्थासँग मिलेर एउटा यस्तो खालको एउटा इक्विपमेन्ट, एउटा बाकस जस्तो जो चाहिँ तपाईँको वाइफाई पनि नचाहिने, केही पनि नचाहिने होइन, त्यसको चाहिँ तपाईँको ब्याट्री चार्ज चाहिँ सोलरबाट पनि गर्न मिल्ने त्यस्तो खालको चाहिँ एउटा इक्विपमेन्टको चाहिँ विकास गरेको छ साधनको। र त्यसले चाहिँ तपाईँको हाम्रो 1 क्लासदेखि 10 क्लाससम्मको नेपालीको अहिलेको चाहिँ हाई स्कुलको पाठ्यपुस्तकहरू, पाठ्यक्रमहरू चाहिँ छन् नि, त्यो सबै त्यसैमा हुने, अङ्ग्रेजी र चाहिँ नेपालीमा छ अहिले, पछि हिन्दीमा पनि गर्न सकिने भन्नुभएको छ।
त्यो चाहिँ अहिले भद्रकाली स्कुलबाट सुरु गर्ने र चाहिँ हाम्रो प्रदेशको चाहिँ प्रदेश सरकारले तोकिएका सिलेक्ट गरेका चाहिँ विद्यालयहरूमा त्यो दूर शिक्षा जस्तै हो त्यो शिक्षाको IT शिक्षाको चाहिँ आइटीका माध्यमबाट चाहिँ शिक्षा दीक्षा गर्ने कामको चाहिँ कुरा पनि हाम्रो एक खालको जेन्टलम्यान एग्रिमेन्ट भएको छ। शिक्षा क्षेत्रको एउटा उपलब्धि यो पनि भयो भन्ने लाग्छ मलाई होइन। त्यस पछाडि चाहिँ हामी फिनिक्सको यो भ्रमण सकेर त्यहाँको स्टेट युनिभर्सिटी अफ एरिजोना पनि हेऱ्यौँ, त्यहाँको चाहिँ बाल अस्पताल पनि हेरियो, त्यहाँको चाहिँ ठुल्ठुलो नाम चलेको अस्पताल पनि हेरियो, अस्पताल कस्तो खालको छ, कस्तो बनाउँदो रहेछ भन्ने कुरा पनि गरेको छ होइन। लगभग लगभग सेमी गभर्मेन्ट जस्तो अस्पतालहरू चाहिँ धेरै प्रभावकारी ढङ्गले चलाएको, हाम्रो तिनै डक्टर चाहिँ त्यही अस्पतालमा चाहिँ काम गर्ने पनि भएको हुनाले त्यहाँको अस्पतालको डिजाइनिङ, त्यहाँको काम गर्ने तौर तरिका पनि हामीले अस्पताल चलाउने भएको हुनाले त्यो चाहिँ पनि हेरेँ। त्यसबाट पनि हामीले धेरै अनुभव चाहिँ हासिल गरेका छौँ होइन। अब त्यो एरिजोनाको चाहिँ भ्रमणपछि हामी चाहिँ एरिजोना युनिभर्सिटी पनि हेरियो, त्यहाँको के के चाहिँ के अरे ठाउँहरूमा चाहिँ हामीले अध्ययन गर्ने मौका पनि मिल्यो। त्यस पछाडि हामी त्यहाँको नेपालीहरूसँग भेट गऱ्यौँ। नेपालीहरूसँग भेटमा पनि धेरै कुराहरू चाहिँ हामीले साटपिट गर्ने अवसर मिल्यो। शिक्षामा स्वास्थ्यमा लगानी गर्ने, त्यसमा चाहिँ तपाईँको के अरे वैचारिक रूपले सहयोग गर्ने कुराहरू उहाँले जनाउनु भएको छ। र लस एन्जल्समा नेपालीहरूको भेलामा चाहिँ उनीहरूले चाहिँ व्यापार चाहिँ अभिवृद्धिमा चाहिँ योगदान दिने, खास गरिकन हाम्रो कार्पेट चाहिँ भयो नेपालमा उत्पादन हुन नै सक्यो भने भोलि चाहिँ अरू चाहिँ अर्ग्यानिक चाहिँ प्रडक्टहरूलाई चाहिँ लैजाने कुरामा चाहिँ भएको छ। र पोहोर गत साल पनि त्यहाँको चाहिँ एन्ड्रोइड कन्सुल जेनरल चाहिँ हाम्रो यहाँ राष्ट्रपतिबाट पुरस्कृत पनि भएको छ, धेरै चाहिँ व्यापार चाहिँ बढाइदिएको भनेर लस एन्जल्स र नेपालको बिचमा। त्यस कारणले त्यो व्यापार सम्बन्धी पनि कुरा चाहिँ हाम्रो भएको छ होइन। र लास्ट चाहिँ हाम्रो मिटिङ चाहिँ कहाँनिर थियो भनेदेखि वासिङटन स्टेटको गभर्नरसँग चाहिँ हाम्रो मिटिङ चाहिँ 14 तारिक मात्रै राखेको हुनाले हामीले अलि हामी 4-5 दिन चाहिँ बढी चाहिँ समय बस्नु पऱ्यो होइन। 14 तारिकको दिनमा चाहिँ हामीले त्यहाँको मेयर जे इन्स्ली होइन गभर्नरसँग चाहिँ जे इन्स्लीसँग चाहिँ भेट भयो हाम्रो। भेट चाहिँ एकदमै सौहार्दपूर्ण राम्रो चाहिँ वातावरण सम्पन्न भयो। वासिङटन स्टेट र गण्डकी स्टेट गण्डकी प्रोभिन्सको बिचमा धेरै समानता रहेछ। उनीहरूको चाहिँ लालीगुराँस पनि त्यहाँ पर्याप्त पाइँदो रहेछ। माथि चाहिँ तपाईँको हामी जाने ठाउँमा पनि लेक फरेस्ट पार्क चाहिँ सिटीमा जाँदाखेरि त्यहाँ पनि तपाईँको लालीगुराँस उनीहरूको स्टेटको चाहिँ स्टेट फ्लावर रहेछ, को चाहिँ के अरे रहेछ उनीहरूको आफ्नो राज्यको चाहिँ तपाईँको फुलको मान्यता पाएको। हामी पनि यहाँ के अरे गुराँस धेरै भने तपाईँहरू पनि गुराँसको प्रदेश, हाम्रो पनि गुराँसको प्रदेश। अनि उनीहरू पनि ताले ताल अमेरिकामा चाहिँ के अरे अब यो एरिजोना भयो, उता नेभादा भयो, यिनीहरू त सबै मरुभूमि छ नि त। ताले ताल भएको, हाम्रो पनि ताले ताल भएको। उनीहरूको चाहिँ स्टेटको नामै चाहिँ उनीहरूले चाहिँ निकनेमै चाहिँ उनीहरूले एभरग्रिन स्टेट राखेको होइन। हाम्रो त मोर एभरग्रिन स्टेटै छ, झन् प्रोभिन्सै छ, त्यो पनि मिल्ने कुरै भइहाल्यो होइन। उनीहरू त्यहाँ चाहिँ अमेरिकाको त्यो स्टेटमा चाहिँ एउटा हिमाल छ, 4500 मिटर हाइटमा चाहिँ एउटा हिमाल छ त्यहाँ होइन। हाम्रो त 8000 मिटरभन्दा के अरे बढीका चाहिँ तिनवटा हिमाल त हाम्रै प्रदेशमा छ भनेको। अनि उनीहरू छक्क परे, हामी यो ट्रेकिङ रोडमा यति राम्रो पर्यटनमा उनीहरू विकास भइरहेको, हाम्रो पनि पर्यटनमा चाहिँ एकदमै धेरै अगाडि बढिरहेको, हामीले प्राथमिकता दिइरहेको भयो। त्यस कारणले यो धेरै सिमिल्यारिटीहरू भएको हुनाले हाम्रो व्यापारको चाहिँ अभिवृद्धि पनि गर्नु पऱ्यो, दुईवटा प्रदेशको शिक्षा स्वास्थ्यको चाहिँ आदान प्रदान पनि गर्नु पऱ्यो, संस्कृतिको आदान प्रदान गर्नु पऱ्यो होइन। त्यस कारणले गण्डकी प्रदेश चाहिँ तपाईँहरूसँग चाहिँ भगिनी सम्बन्ध कायम गर्न एकदम इच्छुक छ होइन। त्यसको चाहिँ प्रस्ताव राख्नलाई नै म चाहिँ तपाईँ गभर्नरसँग भेट्न खोजेको, तपाईँलाई भेट्यो, खुसी लाग्यो। त्यस कारणले अब गण्डकी प्रदेशमा एकपल्ट आउनु होला भनेर निम्तो दिएको छु, म आउँछु भन्नुभएको छ, के हुन्छ थाहा छैन होइन। त्यस कारणले गण्डकी प्रदेश र अब वासिङटन स्टेटको बिचमा भगिनी सम्बन्ध कायम भयो भने त्यो एउटा चाहिँ अमेरिका जस्तो एउटा विकसित मुलुकको एउटा स्टेटसँग हाम्रो गण्डकी प्रदेशको भगिनी सम्बन्ध कायम हुनु भनेको इन्टरनेसनली रिकग्निसनको हिसाबले चाहिँ गण्डकी प्रदेशको चाहिँ प्रचार प्रसार बढी हुने, यहाँको पर्यटनको विकास हुन सक्ने र हाम्रो प्रदेशमा चाहिँ त्यहाँको सोलर इनर्जीको चाहिँ तपाईँको पाट पूर्जाहरू चाहिँ हामीले ल्याउन सक्ने या उनीहरूले गर्न सक्ने, उद्योगहरूमा लगानी गर्न सक्ने, पर्यटन उद्योगमा लगानी गर्न सक्ने सम्भावना चाहिँ पनि उहाँले चाहिँ इन्ट्रेस्ट पनि देखाउनु भएको छ होइन। त्यस कारणले व्यापार चाहिँ व्यवसाय चाहिँ बढ्नुको साथसाथै हामीसँग चाहिँ केही व्यापारिक साथीहरू पनि हुनुहुन्थ्यो, पछि आउनु भएको थियो काठमाडौँबाट। अब मौका भेटेपछि हाम्रो मुख्यमन्त्री भेट्ने बेला त्यही बेला मुख्यमन्त्रीको चाहिँ सँग लाएर चाहिँ स्टेट गभर्नरसँग चाहिँ आफ्नो कुरा राख्ने भनेर चाहिँ राखेको छ। उहाँहरू त्यतै बस्नु भएको छ। कार्पेटको अब सप्लाई चाहिँ सायद त्यहाँको चाहिँ एक्सपोर्ट चाहिँ बढ्छ होला। र अरू चाहिँ तपाईँको अर्ग्यानिक चिज, अर्ग्यानिक कफी या अरू यस्तै यस्तै चिजहरू वगेरा वगेरा चिजहरू पनि हाम्रो चाहिँ हुन्छ होला। अब अल्लोको पनि कपडा छ, त्यो के अरे त्यो पनि निर्यात हुन सक्ने सम्भावना छ। व्यापार चाहिँ के बढ्ने सम्भावना म देख्छु। पर्यटनको चाहिँ आदान प्रदान, पर्यटकहरू धेरै बढ्न सक्ने अब सम्भावना पनि त्यत्तिकै देखिन्छ। र त्यहीँको नजिकको सानो चाहिँ स्टेट के अरे सिटी लेक चाहिँ लेक फरेस्ट पार्क सिटी एउटा भन्ने एउटा 14,000 जनसङ्ख्या भएको एउटा सानो सहर रहेछ। त्यहाँको मेयरलाई पनि मैले भेटेँ र त्यही स्टेटको चाहिँ डेमोक्रेटिक पार्टीको चाहिँ कोषाध्यक्ष इन्डियन मूलको एकजना साथी हुनुहुँदो रहेछ, 15 वर्षदेखि डेमोक्रेटिक पार्टीको उपाध्यक्ष भएको र त्यो स्टेट चाहिँ डेमोक्रेटहरूको चाहिँ स्ट्रङ होल्ड भएको छ। 10वटा डेलिगेट ल्याउने, जहिले पनि के अरे डेमोक्रेटिक पार्टी जित्ने, रिपब्लिकन नजित्ने ठाउँ रहेछ होइन। त्यस कारणले त्यो प्रदेश र हाम्रो प्रदेशको बिचमा चाहिँ सम्बन्ध कायम हुन सक्ने ढोका खुल्यो, आधार तयार भयो होइन। हामी त्यहीँको साथीहरूले चाहिँ मोहन गुरुङजीको चाहिँ पहलमा यसो भएको। मोहन गुरुङजी चाहिँ कापाको चाहिँ संयोजक मुख्य कमिसनर हो। कापा भनेको चाहिँ Commission for Asian Pacific American Association हो, एफेयर्स, त्यसको चाहिँ कमिसनर हो। त्यो चाहिँ तपाईँको त्यहीँको मेयरले चाहिँ गभर्नरले त्यही नै जेले चाहिँ नियुक्त गरेको हो चाहिँ मोहन गुरुङलाई। अनि उहाँ चाहिँ ले पनि यो सबै चाहिँ तारतम्य मिलाउने कुरामा चाहिँ महत्त्वपूर्ण भूमिका गरेको छ। त्यो कापामा चाहिँ तपाईँको जापानिज या चाहिँ तपाईँको थाई, इन्डोनेसियन या चाहिँ इन्डियन सबै छन्, अस्ट्रेलियन, एसिया पेसिफिक क्षेत्रको चाहिँ मान्छेहरू सबै छन्। त्यस कारणले यसपटकको भ्रमण चाहिँ हामीले हाम्रो त के के लिएर आयो भन्ने चलन छ होइन, तर चाहिँ गण्डकी प्रदेशलाई चाहिँ अमेरिकामा छिराउने कुरामा नेपालीहरूको बिचमा चाहिँ हाम्रो चाहिँ के अरे कुराहरू गण्डकी प्रदेशको उद्देश्यहरू, लक्ष्यहरू, योजनाहरू राख्ने कुरामा र त्यहाँको चाहिँ विद्वान बुद्धिजीवीहरूसँग चाहिँ भेटेर चाहिँ गण्डकी प्रदेशको शिक्षा स्वास्थ्यमा चाहिँ उनीहरूलाई सघाउने कुरामा महत्त्वपूर्ण उपलब्धिहरू भएको छ। खालि हाम्रो स्टडी जे उद्देश्यलाई हामी गएका थियौँ, स्टडी टुरको चाहिँ सन्दर्भ एउटा थियो, त्यो पनि तपाईँको अमेरिकन सरकारले सातवटा प्रदेशमा चाहिँ गण्डकी प्रदेशलाई नै उनीहरूले चाहिँ रिकगनाइज गरे नि, नत्र मुख्यमन्त्री त अरू प्रदेशमा पनि थिए होइन, डिआइजी त अरू प्रदेशमा पनि थिए, मुख्य न्यायाधीश त अरू प्रदेशमा थिए। त्यस कारण उनीहरूले अलिकति हाम्रो माध्यमबाट चाहिँ के अरे नेपालमा चाहिँ यो पुलिस फोर्सलाई कसरी व्यवस्थित बनाउने, उनीहरूको ट्रेनिङलाई कसरी व्यवस्थित गर्ने त्यो कुरामा चाहिँ र तालिमहरू दिने कुरामा सहयोग हुन सक्ने सम्भावना देखिन्छ। मैले त्यो कुरा नै त्यहाँको चाहिँ लस एन्जल्सको उपमेयरसँग नै भेटेँ मैले। उपमेयरसँग भेट्दाखेरि पनि अब यो सबै चाहिँ कुराहरू चाहिँ गर्नु पऱ्यो, अगाडि बढ्नु पऱ्यो भनेर चाहिँ भन्दाखेरि उनीहरू चाहिँ धेरै पोजिटिभ देखिन्छ। र स्टेट चाहिँ पुलिसको रूपमा जाँदा क्यालिफोर्निया जाँदाखेरि, स्याक्रामेन्टो जाँदाखेरि त्यहाँको पुलिस चिफहरूसँग भनेको चाहिँ तपाईँको हाम्रो प्रदेशको हामीसँग गएको साथीहरूसँग पनि ट्रेनिङको कुराहरू पनि आउन सक्ने बनाउनु पऱ्यो। हाम्रो यहाँको इन्सपेक्टरहरू जो चाहिँ भर्खर ट्रेनिङ ल्याएको ट्रेनिङको चाहिँ जाने पठाउने स्थिति बनाऊ भने यहाँ हाम्रो डिएसपी या एसपीहरू जिल्लाको प्रमुखहरू चाहिँ त्यहाँ उनीहरूको चाहिँ 5-7 महिना एक वर्ष चाहिँ ट्रेनिङ लिएर आयो भने त धेरै चाहिँ स्ट्रङ चाहिँ के अरे फोर्स बन्छ नि, त्यो सम्भावना पनि देखिन्छ अहिले होइन। र अरू चाहिँ कानुनी रूपमा चाहिँ ट्रेनिङहरू दिने कुरा, दिलाउने कुरा, हामीलाई चाहिँ प्रशिक्षणहरू चाहिँ उपलब्ध गराउने कुरा, सहयोग उपलब्ध गराउने कुरा पनि अमेरिकन सरकार यो डिपार्टमेन्टको चाहिँ मान्छेहरू धेरै खुसी छन् हामीसँग। नेपालको यो डेलिगेसनले धेरै राम्रो काम गर्यो, हाम्रो पनि इज्जत राख्यो उहाँले चाहिँ, हामीले तपाईँलाई सिलेक्सन गरेको कुरा भनेर यति कुरा हो। थप चाहिँ केही कुरा भयो भने अब राजनीतिले राख्नु होला। उपलब्धिमूलक भयो। अमेरिका सरकारको चाहिँ निमन्त्रणामा हामी स्टेट गभर्मेन्ट के अरे डिपार्टमेन्ट भनेपछि त्यहाँको मन्त्रालय हो, कानुन मन्त्रालयको चाहिँ त्यहाँ मन्त्रालय भन्ने हुन्न के अरे, त्यहाँ त Department of Justice, Department of Foreign Affairs हुन्छ होइन। कानुन मन्त्रालयको चाहिँ निमित्तमा हामी गयौँ। त्यो नै एउटा चाहिँ हामीलाई नियुक्त बनाउनु कुरा एउटा महत्त्वपूर्ण कुरा थियो। जे होस् हामीले अमेरिकनहरूको लगानीलाई पनि न्याय दिएका छौँ, गण्डकी प्रदेशको या नेपालको प्रतिनिधित्व गरेर पनि नेपालको लागि पनि हामीले न्याय नै गरेर आएका छौँ भन्ने लाग्छ। धेरै कुराहरू चाहिँ उनीहरूसँग हाम्रो भएको डिस्कसन चाहिँ असाध्यै धेरै सकारात्मक, कतिपय कुराहरू उनीहरूलाई अचम्म लाग्दो होइन, यस्तो पनि छ र तपाईँको देशमा भन्ने चाहिँ खालको स्थिति। हामी चाहिँ धेरै पछाडि नै छौँ त पुलिस फोर्सको चाहिँ यो ट्रेनिङ चाहिँ साह्रै पछाडि के, यति धेरै चाहिँ उनीहरूले चाहिँ के अरे टुटल गर्नु लाग्छ। तिनीहरूको ट्रेनिङको क्वालिटी मात्रै हामीले ल्याउन सक्यौँ भने पनि उनीहरूको चाहिँ झन्डै झन्डै उस्तै उस्तै देखिन्छ क्या, खालि बिल्ला मात्रै फरक, त्यो स्मार्टनेस, त्यो काम गर्ने तौर तरिका, सारा सिपाहीको चाहिँ तपाईँको त्यो डिआइजीको चाहिँ धेरै फरकै देखिँदैन आइजीको, त्यति साह्रै चाहिँ तपाईँको तलदेखि चाहिँ तपाईँको स्ट्रङ चाहिँ उनीहरूको ट्रेनिङ चाहिँ साह्रै चाहिँ राम्रो छ क्या। त्यस्तो चाहिँ त्यसबाट हामीले के के लाभ लिन सक्छौँ, त्यो सक्ने स्थिति चाहिँ अलिकति ढोका खुल्यो भन्ने लाग्छ मलाई। यति कुरा राखेको धन्यवाद। चाहिँ तपाईँको नियन्त्रण गर्ने कुरामा सक्षम हुने ढङ्गको एक खालको जनतासँगको निरन्तर सम्बन्ध भएको चाहिँ ढङ्गको अब आएको चाहिँ प्रबन्ध हामी गर्न, हामीले कानुनमा चाहिँ के गर्न सक्छौँ त्यो पनि हेरौँला। त्यस्तो भने त्यो चाहिँ गऱ्यो भने धेरै राम्रो हुन्छ भने चेक एन्ड ब्यालेन्स हुँदो रहेछ क्या। के गभर्मेन्ट र चाहिँ प्रहरीको बिचमा चेक एन्ड ब्यालेन्सको काम चाहिँ त्यो कमिसनले गर्दो रहेछ। जनता पुलिसको चाहिँ तपाईँको कति कुराहरू जनताले सिधै पुलिसलाई राखेरै भन्न पाउने भनेपछि ठुलो कुरा हो नि। त्यस कारण त्यसको पनि केही न केही व्यवस्था गर्न सकिन्छ कि र वेल इक्विप बनाउनुपर्छ भन्ने कुरामा म चाहिँ प्रतिबद्ध छु। प्रधानमन्त्रीमा चाहिँ त्यो नभए हाम्रो त अझ चाहिँ बस्ने ठाउँ छैन, सुत्ने ठाउँ छैन, होइन। त्यस कारणले सबै चाहिँ यो चाहिँ के अरे भवनहरू बनाउने कुरा, त्यहाँभित्र वेल इक्विप गर्ने कुरा, सेरिफको चाहिँ एउटा कार्यालयमा गएर हामी त त्यसले त हामी त छक्कै पर्यौँ। त्यहाँ एउटा गाडी 50 करोडको गाडी छ उनीहरूको, बाहिरबाट हेर्दाखेरि त्यो एउटा चाहिँ एम्बुलेन्सको गाडी जस्तो देखिन्छ। सबै त्यहाँभित्र चाहिँ त्यो यति धेरै इक्विपमेन्टहरू राखेको छ कि त्यो चाहिने चिज चाहिँ तपाईँको हामी त्यसो गर्न त सक्दैनौँ अहिले चाहिँ, होइन, हामीसँग त्यो क्षमतै छैन। तर के अरे वेल एकदम हाई एडभान्स चाहिँ तपाईँको टेक्नोलोजीले सुसज्जित नगरिकन चाहिँ तपाईँको अहिलेको चाहिँ आधुनिक चाहिँ क्रिमिनलहरूलाई चाहिँ कन्ट्रोल गर्नै सकिन्न नि।